हेलो नमस्कार, मेरो भ्लगमा तपाईलाई स्वागत छ। आज चाहिँ म धनियाँ छर्न गइरहेको छु। यसरी म चाहिँ धनियाँ छर्छु है साथीहरू। एक रात पानीमा भिजाउने, दुई फप्रेले पार्ने सिलौटोमा कुटेर अनि 2 दिन एक दिन भिजाएर यसरी कुलेसो बनाएर यसरी छोपेको, मेरो छोपेको। यो चाहिँ कस्तो पलाउँछ म तपाईँहरूलाई देखाउँछु ल। यसरी दामी पलाएको छ, हेर्नुहोस् न, दामी पलाएको छ। मलाई चाहिँ यसरी छरेको चाहिँ एकदमै मन पर्यो। अर्को माथिबाट सरेर छर्दाखेरि चाहिँ चिल्लाउँदाखेरि चाहिँ यो मजाले भित्र नजाने अनि चराहरूले माथिबाट खाने, चराहरूले खाने हुनाले चाहिँ म चाहिँ यसरी चाहिँ राम्रो लाग्यो धनियाँ छर्नु। यो चाहिँ मैले छरेको अनुभव चाहिँ तपाईँहरू सम्बन्धी सेयर गर्न गइरहेको छु। यो चाहिँ यस्तो दामी पलाएको छ। ल अब हेर्नुहोस्, यसरी मैले चाहिँ सुरुबाटै सबै पलाएको म तपाईँहरूलाई देखाउँदै गइरहेको छु। यसरी यस्तो दामी पलाएको छ। ल हेर्नुहोस् साथीहरू, यसरी सबै ढाकेको छ, गमलै ढाकेको छ यसरी। ओले धनियाँले गमलै ढाको, अघि त्यसरी पलाएको थियो नि, यसरी सबै गमला ढाकेको छ। यस्तो दामी दामी छ एकदम। यो आफूले छरेको धनियाँ चाहिँ नि मजाले बास्ना आउँदो रहेछ साथीहरू। मैले अनुभव गरेको चाहिँ त्यस्तो नोटिस गरेँ। यो बाहिरबाट किनेर ल्याएको चाहिँ त्यति राम्रो चाहिँ देखिन्छ धनियाँ, अलिक बास्ना नआउने। यो घरमै छरेको बिरुवाको चाहिँ एकदमै दामी सेन्ट आउने कि बास्ना भनौँ न, बास्ना आउँदो रहेछ साथीहरू। मैले चाहिँ यसरी धनियाँ रोपेँ। यसरी अनि रोपिसकेपछि चाहिँ अब छाँट्दै खाने, छाँट्दै खाएपछि चाहिँ यसरी एउटा एउटा दुईवटा यसरी छाँटेर खाएपछि चाहिँ यस्तो ठुल्ठुलो बोट चाहिँ पछि रहँदो रहेछ साथीहरू, छोड्नुपर्ने रहेछ। छाँट्दै खाँदै सबै उखाली नहाल्ने। यसरी दामी दामी यसरी छाँटेर खाएपछि यस्तो हुन्छ है साथीहरू। Thank you so much. Bye bye.